आन्दोलनको मात्र होइन, शैक्षिक आन्दोलनको एउटा मियो हो। नेपालको शैक्षिक परिवर्तनका निम्ति नेपाल विद्यार्थी सङ्घले अहम भूमिका निर्वाह गरेको, नेतृत्वदायी भूमिका निर्वाह गरेको हामी सबैले बिर्सन सकेका छैनौँ। आज यो विषयमा वास्तवमा अत्यन्त सान्दर्भिक र यो अत्यन्त आवश्यक रहेको विषयमा यो कार्यक्रम राख्ने नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालय समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विषय अत्यन्त प्रिय छ कि हामी भन्ने गर्छौँ, वास्तवमा हाम्रो सरोकार विद्यार्थी राजनीति गर्दै गर्दा हाम्रो सरोकार शैक्षिक सवाल हो। नेपालमा बिग्रेका विषयहरू के हुन्, भद्रगोल ढङ्गबाट चलिरहेका विषयवस्तु विषयहरू के के हुन् भनेर हामीले छुट्याउन थाल्यौँ भने नम्बर वानमा आउँछ नेपालको शिक्षा। नेपालको शिक्षा भद्रगोल ढङ्गबाट चलिरहेको छ। नेपालको शिक्षा बिग्रेको छ। नेपालको शिक्षामा धेरै सुधार्नु पर्ने विषयहरू छन्, समस्या समस्याबाट गुज्रिरहेको छ। यहाँबाट हामीले यो बहसलाई प्रारम्भ गऱ्यौँ भने उत्तर धेरै कुराहरू आउँछ, यसको आन्सरहरू प्रष्ट हुन्छ भन्ने मलाई लाग्छ। दिग्गज व्यक्तित्वहरू नेपालको शिक्षा पद्धति फेरेको मात्र होइन, नेपालको शिक्षाको मुहार फेर्न, शिक्षामा धेरै परिवर्तन गर्छु भनेर लाग्नुभएको र त्यो मुलुकको शिक्षाको बागडोर सम्हालिसक्नुभएका आदरणीय नेताहरू यहाँ हुनुहुन्छ। मैले धेरै बोल्नु छैन। आज हामीले अझ विषयका हिसाबले मलाई लाग्छ विश्वविद्यालय भनेर मात्र पुग्दैन, हामीले शिक्षालाई राजनीतिले बिगार्यो भनेर भन्ने गर्छ। सधैँभरि हामीले सुन्ने गरेको कुरा, चाहे स्कुलमा जाउँ, चाहे कुनै क्याम्पसमा जाउँ, विश्वविद्यालयमा जाउँ, जहाँसुकै जाँदा राजनीतिले शिक्षा बिगार्यो भन्ने गरिन्छ। आज हामीले खुल्ला ढङ्गले चिसो दिमागले सोच्नुपर्ने अवस्था भएको छ कि साँच्चै शिक्षा राजनीतिले बिगारेको हो त, अथवा शिक्षाभित्र राजनीतिले प्रवेश गर्न पाएको छ? हामीले त्यहाँनिर सोच्नु। आज मलाई लाग्छ, म भन्छु, मैले तपाईँहरूको बिचमा भन्दै गर्दा शिक्षामा राजनीतिकरण हुन नसकेर आज शिक्षा बिग्रिएको छ। कहाँ भयो राजनीतिकरण शिक्षामा? केवल शिक्षण संस्थामाथि राजनीति भयो। यो देशमा भिसी कुन पार्टीको लागि बनाउने भनेर ठुला ठुला सिनियर राजनीतिक दलका शीर्ष नेताहरूको बिचमा छलफल हुन्छ, या रजिस्ट्रार रेक्टर कसलाई बनाउने भनेर छलफल हुन्छ, कुनै क्याम्पसको क्याम्पस चिफ कुन पार्टीकोलाई बनाउने भनेर छलफल हुन्छ। यी त्यति मात्र होइन, विद्यालयको हेडमास्टर र विद्यालयको व्यवस्थापन समितिमा अझ तल्लो तहबाट प्रतिनिधित्व हुने सदस्य कुन पार्टीबाट बनाउने, यो पार्टीलाई छिर्न दिनुहुन्न, यो पार्टीको बनाउनु पर्छ भनेर छलफल हुन्छ। तर मेरो श्रद्धेय नेताहरूलाई साँची राखेर यहाँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु कि तपाईँले आजसम्म कुनै ठाउँमा कहिले एउटा पनि नेपालको शिक्षा प्रणाली कस्तो बनाउनु पर्छ भनेर कुनै दिन छलफल गर्नुभयो? आजसम्म हुन सकेको छैन। त्यहाँ यदि भएको भए शिक्षामा त राजनीतिकरण भयो भनेर हामीले त्यहाँनिर भन्न सक्नु पर्थ्यो। त्यसकारण आजका दिनमा हामीले आग्रह गरौँ सबैलाई, शिक्षामा राजनीतिकरणको थालनी गरौँ। शिक्षा नेपालको विश्वविद्यालयको शिक्षा कस्तो बनाउने, नेपालमा विद्यालय शिक्षा कस्तो गर्ने, आज नेपालका सामुदायिक क्याम्पसहरू, सामुदायिक विद्यालयहरू किन भद्रगोल ढङ्गले चलिरहेको छ, किन बिग्रिरहेको छ? आज निजी क्याम्पस र निजी विद्यालयहरू मात्र सबै अभिभावकहरूको आकर्षणको केन्द्र बन्नुको कारण के हो? यो कारण आज सार्वजनिक विद्यालयहरू, सामुदायिक क्याम्पसहरू अथवा सरकारी क्याम्पसहरू भद्रगोल ढङ्गबाट चल्नुको कारण अथवा त्यहाँको व्यवस्थापन बिग्रनु, त्यहाँ राज्यले त्यो शिक्षाका प्रतिको दायित्व वहन गर्न नसक्नुको कारण हो आज शिक्षा बिग्रिरहेको छ। त्यसकारण आज हामीले, मेरो आग्रह छ कि यो कतै हामीलाई लाग्ला यो प्रतिपक्षमा पार्टी भएको बेलामा यो आवाज उठ्यो कि भनेर। म विद्यार्थी साथीहरू, यिनै हिजो सडकमा सङ्घर्ष गर्ने साथीहरूलाई साथी राखेर फेरि भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार रहँदा यो मुलुक विश्वविद्यालयमा भागभन्डा नगरौँ, शिक्षा शिक्षण संस्थामाथि राजनीतिक हस्तक्षेप र राजनीतिक भागभन्डा नगरौँ भनेर पहिलोचोटि आवाज उठाउने विद्यार्थी सङ्गठन हो नेपाल विद्यार्थी।
नेपालका वरिष्ठ नेताहरूका कोही पनि सन्तान नेपालका शिक्षालयहरूमा भेटिँदैन। नेपालको शिक्षा बिग्रिनुको पछिल्लो समस्या त्यो कोही पनि भेटिँदैन। रियर काहीँ काहीँ अपवादमा भेटे छुट्टै हो, तर भेटिँदैन, काहीँ पनि भेटिँदैन। त्यो भएर विश्वविद्यालय हाम्रो राजनीतिको मूल केन्द्रबिन्दु भएको छैन। घोषणापत्र मैले सबैको हेरेँ, काङ्ग्रेस भएर काङ्ग्रेसको नि हेर्नु पर्यो। अस्तिसम्म त नेकपा भइसकेको थिएन, चुनावसम्म त माओवादी र एमाले थियो, त्यतिखेर दुइटैको पनि हेरेँ मैले। र अरू मधेसवादी राजनीतिक दलको घोषणापत्र पनि हेरेँ। त्यहाँ शिक्षाको विषयमा एक दुई पान्ना हो, त्यति विषयवस्तु त्यत्रो ठुलो छैन।
र नेपालमा रिसर्चको लागि अघि नवराजले डाटा सहित भन्यो, रिसर्चको लागि पैसा छुट्याइएकै छैन। यहाँ कर्मचारीलाई जाहिर खुवाउनु नै नेपालको शिक्षा प्रणाली कस्तो हो भन्दा राजनीतिकले कस्तो, हाम्रो राजनीतिकले कता डोर्यायो भने शिक्षा भनेको जाहिर खाने मात्रै विषयवस्तु हो भनेर हामीले डोर्यायो। अर्को कुरा, नेपालमा धेरै ठुलो परिवर्तन भयो, धेरै ठुलो परिवर्तन मलाई लाग्छ 46 सालमा म सानै थिएँ, गाउँतिर बस्दै गर्दा पनि आन्दोलनको कुराहरू बीबीसीमा सुन्नुपर्छ भनेर वरिपरि जम्मा हुन्थे। 46 सालको 62 63 सालको त हामी नेतृत्व गऱ्यौँ, तर यत्रो परिवर्तन गर्ने, यत्रो दूरदर्शी, यत्रो क्षमतावान हाम्रा नेताहरूले चाहिँ 28 सालमा भनेको राजाले दिएको शिक्षा ऐन अहिलेसम्म परिवर्तन गर्नुभएकै छैन। योबाट प्रश्न बुझिन्छ नेपालको राजनीतिक दलको शिक्षा पहिलो विषयवस्तु होइन। अब हामीले के भनिरहेका छौँ भने यदि शिक्षालाई पहिलो विषयवस्तु नबनाउने हो भने नेपाल बन्दैन। तपाईँ भन्नुहोस्, राजनीतिक दलले नियुक्ति गर्दा त्रिभुवन युनिभर्सिटीको, पूर्वाञ्चलको, पोखराको, होइन काठमाडौँको चाहिँ अलिअलि सुनिएको छैन, कुन चाहिँ युनिभर्सिटीको कुरा सुनिएको छैन। उत्तर पुस्तिका यहाँका रेक्टर रजिस्ट्रारको घर्रामा पाइन्छ भन्छ। गोल्ड मेडलको विषयमा चाहिँ किनबेचका कुराहरू आइसके। अब तपाईँले लुम्बिनी विश्वविद्यालय हामीले खोल्यौँ, लुम्बिनी विश्वविद्यालयले चाहिँ इन्जिनियरको एफिलिएसन लिएर इन्जिनियर कलेजहरू चलाइन्छ। त्यहाँ चाहिँ बुद्धको लागि रिसर्च गर्न खोलिएको, तर इन्जिनियरिङ खुलाइन्छ किनभने राजनीति गरेर गएको छ, कुन चाहिँ राजनीति गर्ने नेतालाई आवश्यकता पर्यो र इन्जिनियरिङ कलेज खोल्नु पर्यो, त्यो उनीहरूले खोलिहाले। र अर्को कुरा के हो भने नेपालमा राजनीति गर्ने नेताहरूले धेरैजसो चाहिँ शिक्षालयहरूमा यहाँ सुनिन्छ, काहीँ चाहिँ प्रधानमन्त्रीको भाइ रे, काहीँ चाहिँ राष्ट्रपतिको ज्वाइँ रे, काहीँ चाहिँ पूर्व प्रधानमन्त्रीको सालाले, काहीँ चाहिँ पूर्व प्रधानमन्त्रीको श्रीमती रे, काहीँ चाहिँ पूर्व मन्त्रीको फलानु रे भनेर शिक्षालयहरू खोलेको देखिन्छ। र उनीहरूको मेजर विषय सार्वजनिक विद्यालय या हामी जस्तो नेपाली जनताले पढ्ने विश्वविद्यालय होइन र विद्यालय होइन, तिनीहरू भनेको चाहिँ अत्यन्त समृद्ध परिवारले खोलेको विद्यालयहरूमा उहाँहरूको लगानी भएको पाइन्छ र उहाँहरूको मेजर विषय त्यो होइन। र अर्को कुरा, दिननाथ दाई पनि यहीँ हुनुहुन्छ, हाम्रो नेता अर्जुन दाई पनि यहीँ हुनुहुन्छ। अर्को कुरा, नेपालमा शिक्षालयका लगानीकर्ताहरूलाई, व्यापारीहरूलाई किन सांसद बनाइन्छ? सबै दलमा सांसद छन्, हेर्नुहोस्, सबै दलमा सांसद उहाँहरू किन हुनु पर्यो? उहाँहरूलाई त्यही विषयमा गर्नु या त्योबाट छुट्याएर गर्नु। र सांसदको प्रयोग गरेर र नजिक भएर नेपालमा भएका नियम कानुनहरू सबै तोडमोड गरिन्छ, सबै बिगारिन्छ। त्यही भएर त्यो बिगारिन्छ, त्यो कुरा हुबहु हामीलाई पनि एक दुई दिन पत्रिका पढ्दा या उहाँहरूको कुरा सुन्दा हो यो चाहिँ राम्रो हो जस्तो लाग्छ, तर उहाँहरूले के भन्नुहुँदो रहेछ भने कुनै पनि विषयवस्तुको राम्रो कुरा 20% त हुन्छ नै, त्यो 20% मात्रै भन्नुहुँदो रहेछ त्यो लागू गर्ने बेलामा, त्यसका नराम्रा पर्सेन्ट चाहिँ 80% हुँदो रहेछ, 80% चाहिँ पछि थाहा पाइँदो रहेछ। र नेपालमा के हो भने हरेक क्षेत्रमा रिसर्चको लागि छुट्याउनुपर्छ। र हामीले बारम्बार पढ्यौँ, हामीले धेरै पढ्यौँ, कृषि प्रधान देश नेपाल, नेपालमा म कृषिको विद्यार्थी त होइन, तर मैले बुझे अनुसार, मैले साथीभाइको काउन्सिलिङ अनुसार के हो भने नेपालको शिक्षा विश्वविद्यालयको कृषि सम्बन्धी शिक्षामा, कृषिमा या वनमा, वन हरियो वन नेपालको धन भन्छ, यहाँका कुनै पनि एकजना विज्ञले भनेको, वैज्ञानिकले भनेको कुरा नेपालको पाठ्यक्रममा छैन।
नेपालमा तपाईँको चाहिँ नि तपाईँहरूलाई थाहा छ, हामी कहाँ हामी अहिले कन्स्ट्रक्सनकै फेजमा छौँ, बाटो बनाइराखेका छौँ, पुल बनाइराखेका छौँ। हाम्रा प्रधानमन्त्रीले चुचेरेलको कुरा गरिराख्नु भएको छ, होइन, र पानी जहाजको कुरा गरिराख्नु भएको छ। मतलब यो खालका कुराहरू जुन गरिरहेको छौँ, हाम्रो जुन बाटो बनाउँछौँ नि, यो पिच, यो पिचमा पानी नजमोस् भन्नको लागि यस्तो यस्तो खालको ढल्को ढल्को पाराको तपाईँको चाहिँ त्यो बाटो बनाउनु पर्ने हुन्छ। त्यो बाटो बनाउनको लागि हामीसँग नेपालीहरूसँग अहिले पनि तपाईँको एउटा पनि मेकानिक्स छैन। त्यो मेकानिक्स हामी कहाँ उडियाबाट ल्याउनुपर्छ।
के छिमेकी उडिसाबाट आउँछन्, हैन? सानो कलभर्ट बनाउनुको लागि पनि हामीसँग राम्रा इन्जिनियरहरूको अभाव छ। हामीसँग सानोभन्दा सानो औषधालय वा उपचार गर्नको लागि पनि हाम्रा मन्त्रीहरू, प्रधानमन्त्रीहरू, ठुला मान्छेहरू बाहिर जान्छन्। उनीहरूको कन्फिडेन्स, नेपालका डाक्टरहरूमाथि कन्फिडेन्स नै छैन, हैन? त्यो खालको स्थिति हामी कहाँ छ। यो परिपूर्ण गर्ने कुरा वा यसलाई व्यवस्थित बनाउने कुरा भनेको विश्वविद्यालयले नै हो। म अघि भाइले भनेको कुरामा हाम्रो खै कति जानुभयो, के नाम अरे, बलदेवजीले भनेको कुरामा म एकदम सहमत छु। राजनीति पुगेको छैन शिक्षामा। कस्तो खालको राजनीति मात्रै भयो भने ज्वाइँ पाल्ने, घरका मान्छेहरू पाल्ने त्यो थलो हो विश्वविद्यालय। विश्वविद्यालय भनेको त्यस्तो होइन। विश्वविद्यालय कसरी कन्डक्ट गर्छन् वा सञ्चालन हुन्छन् भन्ने बारेमा तपाईँको अलिकति जान्न पनि जरुरी छ। संयुक्त राज्य अमेरिका, जसलाई तपाईँको हामी पुँजीवादको सबभन्दा ठुलो केन्द्र ठान्छौँ, हो पनि, होइन? त्यहाँको अधिकांश विश्वविद्यालयहरू जस्तो तपाईँको चाहिँ प्रिन्सटन युनिभर्सिटी, त्यो तपाईँको संसारको नामत विश्वविद्यालयहरूमध्येमा पर्छ। हार्वर्ड विश्वविद्यालय सरकारी विश्वविद्यालय होइन, तर त्यो ट्रस्टमा चल्छ। त्यो ट्रस्ट भनेको तपाईँको त्यो चाहिँ सामूहिक पनि हो, त्यसले नाफा आर्जन गर्दैन, त्यसले पैसा कमाउँदैन, त्यसले तपाईँको कुनै मालिकलाई अभिवृद्धि गर्नको लागि, मालिकको अभिवृद्धि गर्नको लागि बनाउने होइन। विश्वविद्यालय यदि गभर्मेन्टले चलाउन सक्दैन भने ट्रस्टमा हाल्न सक्छ, तर ट्रस्ट भनेको वास्तवमा साँच्चैको ट्रस्टीहरूको ट्रस्ट हुनुपर्छ। त्यो साँच्चैकै तपाईँको शिक्षाविदहरूको मातहत हुनुपर्छ। त्यो नाफा आर्जन गर्ने खालको कुरामा हुनु हुँदैन, त्यो ट्याक्स लगाउने विषय पनि होइन। हामी जुन नेपालमा बसिरहेका छौँ, जुन हामी नेपालीहरू छौँ, हाम्रो लागि कस्तो ठुलो समस्या हो भने साँच्चै राम्रो पढे लेखेको मान्छे चाहिँ बाहिर जान्छ र बाहिर गएपछि फर्किँदैन। यो सबभन्दा ठुलो समस्या होइन देशको। अहिले अस्ट्रेलिया जाने विद्यार्थीहरूको, जापान जाने विद्यार्थीहरूको, अमेरिका जाने विद्यार्थीहरूको, युरोप जाने विद्यार्थीहरूको हामी कुरा सुन्छौँ र के सुन्छौँ भन्दाखेरि उनीहरू अब फर्किँदैनन् भन्ने सुन्छौँ। यहाँ अधिकांश घरहरू जसले बनाएछन् काठमाडौँमा, होइन, अधिकांश घरहरूका घरपट्टिहरूलाई हेऱ्यो भने अचम्म ताजुब लाग्छ। तपाईँहरू हेर्नुभयो भने बुढाबुढी दुईजना बसेका छ, छोरो कहाँ छ भन्यो भने म्याड्रिडमा छ भन्छ, होइन, अर्को छोरो कहाँ छ भने लस एन्जलसमा छ भन्छ, होइन, अनि अर्को छोरो कहाँ छ भन्यो भने तपाईँको चाहिँ उहाँ मतलब के अरे क्यानाडामा छ, टोरोन्टोमा छ भन्छ। मैले तपाईँहरूसँग अपेक्षा गर्छु र त्यसकारण आयो। नेपाल विद्यार्थी सङ्घको एउटा ठुलो नाम छ। नेपाल विद्यार्थी सङ्घले धेरै ठुलो सङ्घर्ष गरेर आएको छ। नेपाल विद्यार्थी सङ्घका नाममा धेरै मान्छेहरू शहीद भएको छन्, धेरै मान्छे कुटाइ गोदाइ खाएका छन्। म आफै 7.5 वर्ष जेल बसेँ र मसँग धेरै विद्यार्थी साथीहरू जेल बसेका छन्, धेरै। र यो मुलुकको यो खालको मुहार बनाउनुको लागि होइन, एउटा नयाँ मुहारका लागि, एउटा नयाँ परिवर्तनको लागि, एउटा नयाँ खालको त्यो परिवर्तन भनेको हर कोही साना नानीहरूले पढ्न पाउने, हर कोही गरिबहरूले पनि विश्वविद्यालयसम्म पुग्न पाउने, पढ्न पाउने, हर कोही आफ्नो क्षमतालाई, तपाईँको आफ्नो जुन क्षमता छ, योग्यता बनाउन सक्ने खालको एउटा जग बसाल्नका लागि, त्यसका लागि हो लडाइँ लडाइँ, त्यसका लागि हो काम गरेको, त्यसका लागि हो। अहिले त अलिकति साह्रै पानी मरुवै भयो जस्तो देखियो, साह्रै लाजै लाग्दो जस्तो भयो। खोइ विद्यार्थी आन्दोलन यस्तो हुँदा पनि हेर्नुहोस् विश्वविद्यालयमा तपाईँ हामी यसो विचार गरौँ त, इतिहासकार नहुने कस्तो देश होला त यो भोलि? इतिहास विभागमा मान्छे छैन हाम्रो पढ्ने, कल्चर पढ्ने मान्छे छैन, कसले उत्खनन गरिदिन्छ भोलि? यिनै हाम्रा बुढा नेताहरू अब तपाईँको चाहिँ मरेपछि इतिहास लेखिदिनु पर्दो हो नि, को छ त खोइ लेख्ने? अब हामी नै मर्दा पनि चाहिँदो हो नि, खोइ एउटा सिलसिलावार ढङ्गमा लेखिदिने, इतिहास लेखिदिने, खोइ हाम्रो असल जोग्राफर, खोइ हाम्रो राम्रो अर्थशास्त्री। विश्वम्भर प्याकुरेल मर्या भोलिपल्ट हामीसँग अर्थशास्त्री छैन, होइन? लोकराज बराल मर्या भोलिपल्ट तपाईँको पोलिटिकल साइन्टिस्ट नहुनु, योभन्दा विडम्बना के हुन्छ? लाज हुन्छ, लाज मान्नुपर्छ। खोइ त्यसका लागि तपाईँहरूको सङ्घर्ष, खोइ झन्डा मसाल बोकेको, खोइ अलिकति शरम मान्नुहोस्।
20 वर्ष जति मास्टर भएर पढाएँ तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई। मैले पढाएका धेरै विद्यार्थीहरू नेपालमा रहेनन्। मलाई दुःखको कुरा यही छ।
र नेपाल फर्किने पनि भएनन्। मैले जे शिक्षा दिएँ, मैले विगतमा बेठिक शिक्षा दिएछु भन्ने मलाई लाग्यो। मेरो चाहिँ नि आफन्तहरू, मेरो छिमेकीहरू पढे, यहाँबाट पढे, राम्रो गरे, त्यही गाउँको स्कुलमा पढे, मैले पढाएँ, अनि रामपुर क्याम्पस पढे, अमेरिका गए, अहिले नासामा वैज्ञानिक, कृषि वैज्ञानिक बनेर बसे। एकातिर मैले पढाएको विद्यार्थी कृषि वैज्ञानिक भयो भन्दाखेरि गर्व पनि लाग्छ, गौरव पनि लाग्छ। तर आज नेपालमा कृषि सम्बन्धी विशेषज्ञ नेपालमा कता छ, को छ भनेर खोज्दाखेरि बत्ती बाल्नुपर्छ, छैन, कोही पनि छैन। मेरो आफ्नै भान्जा यहाँबाट पढेर, धरानबाट पढेर एमबिबिएस पढेर अमेरिका रिसर्च गर्न जानुभयो। न्युक्लियर मेडिसिनमा पिएचडी गरेर उहीँको चाहिँ एउटा ठुलो चाहिँ हस्पिटलमा डाक्टर बन्नुभयो। फर्केर आउनेवाला हुनुहुन्न। यहाँ मेरा ज्वाइँ बहिनी बिरामी हुँदाखेरि अर्को मान्छेले बोकेर गाउँबाट पर चाहिँ हस्पिटलसम्म बोकेर लैजानुपर्छ। उपचार गर्ने मान्छे गाउँमा, त्यो चाहिँ गाउँको हस्पिटलमा मान्छे छैन। भनेपछि मैले के शिक्षा पढाइछु? शिक्षक भएको हिसाबले यसरी हिसाब गर्दाखेरि म चाहिँ अस्ति बेलायत जाँदाखेरि अक्सफोर्डमा मैले पढाएको विद्यार्थी भेटेँ, त्यहाँ चाहिँ पढाउँछन्, टिचर छन्, त्यो मेरो लागि गौरवकै कुरा हो। अहिले हेमराज चाहिँ यो एनआरएनको उपाध्यक्ष उठ्दैछन्, उनी बेलायतको अर्को युनिभर्सिटी, राम्रो युनिभर्सिटीमा उनले पनि पढाउँछन् क्याम्ब्रिजतिर, उनी पनि मेरै विद्यार्थी हुन्। मैले पढाएका विद्यार्थीहरू संसारको विभिन्न ठाउँमा गएर युनिभर्सिटी टिचर पनि भएछन्, पढ्ने पनि भएछन्। तर अब फर्केर आउँछन् कि आउँदैनन् भन्दाखेरि हरिजीले पहिले नै भन्नुभयो, त्यहाँ बसे, जागिर लाए, मोर्गेजमा एउटा घर लिए, 20 वर्ष 25 वर्ष 30 वर्ष घर गाडी सर सुविधाको लागि पैसा तिर्नुपर्छ। त्यो चाहिँ 20 वर्ष त्यहाँ बसेर त्यो घरलाई चाहिँ आफ्नो बनाउँदाखेरि उनको जिन्दगी त्यहीँ जान्छ, फर्किन्नन्। हाम्रा छोराछोरी फर्किन्नन् र हाम्रा नेताहरूले पठाएका छोराछोरीहरू पनि, तिनका छोराछोरीहरू पनि यो देशमा आएर यो देश बनाइदिन्नन्। तपाईँहरूले यो देशमा बसेर यो देश बनाउनु भयो भने यो देशको भाग्य र भविष्य तपाईँहरू हो। तपाईँहरूले नै चाहिँ आज चाहिँ अभियान चलाउनु भएको छ। हामीले चाहिँ तपाईँहरूको अनुहारमा यो देशको भाग्य भविष्य कोरिएको देख्न चाहन्छौँ, हामीले देख्छौँ। अहिलेसम्म हामीले जे जति गऱ्यौँ, परिवर्तनको लागि जे जति आन्दोलन गऱ्यौँ, तपाईँहरूले यसैलाई चाहिँ हामीले यिनीहरूले बुढाहरूले यति गरे भनेर चाहिँ तपाईँहरूले भनेर हामीलाई धन्यवाद दिए पनि सरापे पनि जेसुकै गर्नुहोस्, हामीले चाहिँ यहाँसम्म यो देशलाई ल्यायौँ। अबको भाग्य र भविष्य बनाउने दायित्व तपाईँहरूको। अब अलिकति शिक्षाको बारेमा भन्दा नेपालको शिक्षा, नेपालको राजनीतिसँग शिक्षा पनि सँगसँगै आयो। भारतबाट अङ्ग्रेज धपाइए, भारतमा भारत स्वतन्त्र भयो, नेपाल पनि त्यसको सँगसँगै चाहिँ नेपालमा पनि हामी नेपाली जनताहरू, हाम्रा नेताहरू लडेर हाम्रै चाहिँ पार्टी नेपाली काङ्ग्रेसले चाहिँ त्यसको अगुवाई गर्यो त्यो 7 सालको आन्दोलनमा। नेपालमा चाहिँ एउटा निरङ्कुशताको अन्त भयो र लोकतन्त्र आयो। लोकतन्त्रको साथसाथै शिक्षा प्रणाली पनि सँगसँगै आयो, त्यतैबाट आयो, त्यतैबाट चाहिँ शिक्षा प्रणाली आयो। त्यो शिक्षा प्रणाली वास्तवमै नेपालको हितमा पनि थिएन। त्यो शिक्षा प्रणाली त्यो भारतको हितमा पनि थिएन। भारतमा पढे लेखेका विद्वानहरू छन्, भारतमा पनि छ। त अहिले पनि त्यो शिक्षा प्रणाली चाहिँ जुन आएको थियो त्यो शिक्षा प्रणाली हाम्रो अनुकूलको शिक्षा प्रणाली थिएन। त मलाई एउटा चाहिँ तपाईँहरूलाई अलिकति इतिहास भनिदिन्छु। दोस्रो विश्वयुद्धपछि बेलायतमा चाहिँ बेलायतको पार्लियामेन्टमा एउटा गम्भीर बहस भएको छ। शिक्षा यो चाहिँ संसारभरिबाट हाम्रो चाहिँ आधिपत्य हट्यो, अब हामीले कसरी चाहिँ संसारलाई आफ्नो नियन्त्रणमा ल्याउन सक्छौँ, सिकन्जामा ल्याउन सक्छौँ, त्यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ अथवा त्यसलाई कसरी जोगाउन सक्छौँ अथवा त्यसलाई कसरी कायम गर्न सक्छौँ र विस्तार गर्न सक्छौँ भन्ने विषयमा गम्भीर रूपमा बेलायतको पार्लियामेन्टमा निकै ठुलो चाहिँ बहस भयो। त्यसपछि त्यसको अध्ययन गर्नको लागि एसिया पेसिफिक, साउथ एसियातिर, यतातिर र संसारका अरू थुप्रै देशहरूमा जहाँ बेलायतले शासन गरेको थियो र अब फर्केर जानु पर्यो ती देशहरूमा हाम्रो आफ्नो वर्चस्व कसरी कायम गर्न सकिन्छ भनेर चाहिँ पठाए। लर्ड मेकाले त्यसको अध्ययनको लागि आए। यता आएर उनी फर्केर गइसकेपछि, यताको अध्ययनबाट फर्के गइसकेपछि राजनीतिक रूपमा संसारमा अब हामीले चाहिँ शासन, प्रत्यक्ष शासन गर्न सक्ने स्थिति छैन।
अब हामीले चाहिँ सक्दैनौँ भन्ने निष्कर्षसहित ब्रिटिस पार्लियामेन्टमा उनले चाहिँ के प्रस्ताव राखे भने हामीले यी देशहरूमा चाहिँ नियन्त्रण गर्ने भनेको एउटा चाहिँ भाषा, दोस्रो संस्कृति र शिक्षा। भाषा संस्कृति शिक्षाको माध्यमबाट हामीले नियन्त्रण गर्न सक्छौँ, यो बाहेक अर्को चाहिँ विकल्प छैन भन्ने निष्कर्षसहित उनीहरूले चाहिँ यो भाषामा चाहिँ संस्कृतिमा र चाहिँ भाषा संस्कृति यो विषयको माध्यमबाट शासन सत्ता चाहिँ आफ्नो विस्तार गर्नको लागि प्रयत्न गरे। त्यसकारण यी देशहरूमा अङ्ग्रेजी भाषा सिकाउनको लागि, सिक्नको लागि अरबौँ अरब चाहिँ उनीहरूले पाउन्ड खर्च गरे। अहिले पनि गर्दैछन् शिक्षामा, नेपालको शिक्षामा अङ्ग्रेजी शिक्षाको लागि पाउन्ड खर्च गरे। त्यही शिक्षा हामी कहाँ आयो? हामी कहाँ आउँदा सायद मैले भन्दा अगाडि अर्जुनजीले पढ्नुभयो कि पढ्नु भएन, हामीले पुरानो शिक्षामा सायद भारतीयहरूले चाहिँ आफ्नो नीति नेपालमा लागेको भए, ल्याएको भए, उनीहरूले चाहिँ त्यहाँको चाहिँ नेहरूको बारेमा पढ्ने, गान्धीको बारेमा पढ्ने पाठ्यपुस्तकहरू, पाठ्यक्रमहरू त्यो प्रकारको आउने थियो। त्यस्तो आएन। मैले पढ्दाखेरि 16-17 सालमा, 17-18 सालतिर मैले पढ्दाखेरि, एसएलसी पढ्दाखेरि मैले चाहिँ पोएट्री पढ्नु पर्थ्यो, प्रोज पढ्नु पर्थ्यो, अङ्ग्रेजी थुप्रै चाहिँ पढ्नु पर्थ्यो। तर त्यहाँको चाहिँ कविहरूको बारेमा, त्यहाँका चाहिँ विद्वानहरूको बारेमा, त्यहाँका चाहिँ दार्शनिकहरूको बारेमा, त्यहाँका चाहिँ लेखकहरूको बारेमा, कविहरूको बारेमा पढ्नु पर्थ्यो। हामीले चाहिँ के अरे चाहिँ किट्स पढ्यौँ, बाइरन पढ्यौँ, वर्ड्सवर्थ पढ्यौँ, सेक्सपियर पढ्यौँ र बेलायतका थुप्रै चाहिँ उसको बारेमा पढ्यौँ। हामीलाई चाहिँ नेपालका लक्ष्मीप्रसाद देवकोटा, यहाँका चाहिँ भानुभक्त, यहाँका चाहिँ पढेनौँ, हामीलाई चाहिँ पढाएनन्। किनभने त्यो मेकाले शिक्षा नीति भारत भएर चाहिँ हाम्रो देशमा आएको थियो र त्यही प्रकारको चाहिँ पाठ्यक्रमले हामीलाई गाइड गर्यो। हामी त्यसरी नै आयौँ। 7 सालबाट 28 सालसम्म, 28 सालमा चाहिँ पञ्चायतले आफ्नो हित अनुकूलको चाहिँ शिक्षा नीति लिएर आयो। उसले चाहिँ पञ्चायतलाई कायम गर्ने प्रकारले चाहिँ शिक्षा नीति ल्यायो, शिक्षा पोलिसी ल्यायो। यो राष्ट्रिय हितको लागि थिएन, राष्ट्रिय हितको पक्षमा छैन अहिलेको नीति। मैले भन्छु, यदि राष्ट्रिय हितको पक्षमा, राष्ट्रिय अब को हितको पक्षमा भएको भए हाम्रा चाहिँ विद्यार्थीहरू देशभित्रै बसेर यो माटोलाई माया गरेर यहीँ केही गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो। म चाहिँ चितवन गएँ शिक्षा मन्त्री भएको बेलामा। चितवन गएँ, एकजना साथीको घरमा गएको, उसको चाहिँ दैला पनि 4 बिघा खेतमा टन्नै चाहिँ तोरी छ, फुलेको छ, यस्तो राम्रो तोरी फुलेको छ। सबै परिवारहरू चाहिँ डिग्री पास गरेका छन्, सबै चाहिँ आँगनको छेउमा बसेका छन्। तर यता त्यो चाहिँ तोरीलाई सबै चाहिँ सखाप पारेको छ, लाई लाएर, लाई किरा लाएर। त त्यो डिग्री पढेको हाम्रो युनिभर्सिटीबाट, यो यहाँको चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयबाट डिग्री पास गरेका चाहिँ दुईवटा छोरा दुईवटा बुहारी चाहिँ बुढाबुढी सबै चाहिँ उनीहरूले चाहिँ हेरेर बस्छन्, लाई किरालाई कसरी त्यसलाई चाहिँ हटाउन सकिन्छ र आफ्नो त्यो चाहिँ कृषिलाई चाहिँ आफ्नो तोरीलाई कसरी जोगाउन सकिन्छ 4 बिघा खेतको भन्ने कुरा हुन्छ नि उनको दिमागमा केही पनि छैन। हामीले के पढाएका छौँ? हाम्रो चाहिँ शिक्षा यही नै प्रकारको शिक्षा हो। हामीले चाहिँ त्यो जानकारी राख्नु पर्दैन। हामी चाहिँ खेती गर्छौँ भने खेती गर्ने प्रकारको चाहिँ कृषि हुनुपर्छ कि पर्दैन, नलेज हुनुपर्छ कि पर्दैन, त्यो किसानलाई के छरे त्यो लाई किरा चाहिँ मर्छ भन्ने कुरा त्यति चाहिँ सामान्य जेनेरल चाहिँ त्यति चाहिँ ज्ञान पनि नराख्ने, प्राविधिक ज्ञान नराख्ने। हामीले चाहिँ यो चाहिँ औपचारिक शिक्षा पढ्ने, पाठ्य पुस्तक पढ्ने, पाठ्यक्रम घोक्ने, पास हुने, सकेसम्म चाहिँ पढेरै नभए चाहिँ चोरेर भए पनि पास हुने, डिग्री लिएपछि कतातिर जागिर पाइन्छ भनेर जाने, यस प्रकारको शिक्षा प्रणाली चाहिँ जुन चाहिँ प्रणाली हो, अहिलेसम्म नि त्यही शिक्षा प्रणाली निरन्तर छ।
दिननाथजी, तपाईहरुलाई अलिकति यो विषय सुरुमै बताउँ। जुन बेला माओवादीसँगको द्वन्द्व र सहमतिको प्रक्रिया सुरु भएको थियो, मैले पहिलोचोटि भेटेको मान्छे हुँ। त्यस कारण त्यो पहिलो भेट र यो प्रक्रियामा सुरुवात गर्न हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो योगदान गरेको एकदम मिल्ने साथीभाइ जस्तो छौँ हामी र विद्यार्थी नेताहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू। धेरै कुराहरू मभन्दा अगाडि विद्यार्थी नेताहरूले पनि र खास गरी हरि रोकाजी र दिननाथजीले पनि भनिसक्नुभयो। व्यापक परिवेशमा अहिले सबभन्दा पहिला चाहिँ नि म के भने नेपाल विद्यार्थी सङ्घले जुन किसिमको त्रिभुवन विश्वविद्यालय र दलीय भागबण्डाको विरोधमा तपाईहरुले एउटा चेतना जगाउने काम गर्नुभयो, प्रदर्शन गर्नुभयो, त्यसलाई चाहिँ म हार्दिक रूपबाट सराहना गर्छु र तपाईहरुलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यो तपाईहरुले अत्यन्त राम्रो काम गर्नुभएको छ। किनभने यो जिन्दगीको क्रम, राजनीतिक सामाजिक प्रक्रिया भने पुस्तान्तरण हुँदै जाने क्रम हो। त्यो पुस्तान्तरणको क्रममा पुस्ताहरूसँगै ज्ञान र विज्ञान पनि सरेर जान्छन्, तर विकृति र कमजोरीहरू सर्नु हुँदैन, त्यसलाई सुधार हुँदै जानुपर्छ। त्यो सुधारको क्रमलाई पनि मैले यो विद्यार्थीहरू, नेवी सङ्घका विद्यार्थीहरूले जुन आन्दोलन अहिले भागबण्डाको विरोधमा गर्नुभएको छ, हुन त आजको विषयवस्तु केन्द्रित चाहिँ नि त्रिभुवन विश्वविद्यालय र दलीय भागबण्डा मात्रै सीमित छ, तर हामीहरूको धेरै अहिलेको शिक्षा नीतिको सम्बन्धमा अहिलेको परिवेशका धेरै छलफलहरू साथीहरूबाट आइसकेको छ। म धेरै त्यतातिर जाने भन्दा पनि सबभन्दा पहिलो त विश्वविद्यालय भनेको के हो? यो बेन्जामिन डिज्रेलीले, जो बेलायतका ठुला विद्वान पनि थिए, दुईचोटि प्रधानमन्त्री पनि भए, उनले शिक्षाको सम्बन्धमा लेख्दाखेरि उनले के भनेका छन् भने, university is a place of light, liberty and learning. तिनवटा कुरा चाहिँ नि विश्वविद्यालयको सबभन्दा ठुलो शक्ति हो। त्यो एउटा त आफैमा प्रकाश हो, किनभने हामी शिक्षालाई के दृष्टिकोणले लिन्छौँ? शिक्षा भनेको स्वयंमा प्रकाश हो। अन्धकारबाट प्रकाशतिर जाने यात्रा तय गर्नको निम्ति हामीले शिक्षित हुनुपर्ने आवश्यकता छ र हरेक व्यक्तिमा असल, कमसल, दैवी, दानवी गुण जो चाहिँ नि सुसुप्त अवस्थामा रहन्छ, त्यो शिक्षाले चाहिँ त्यो नयाँ ऊर्जा सम्पन्न गरेर चेतना, सिर्जना, निर्माण, विकास र आविष्कारका बाटोहरूलाई चाहिँ जो प्रस्फुटित गराउँछ। त्यसैले हामी शिक्षा ग्रहण गर्छौँ र त्यो शिक्षा भनेको र शिक्षालय भनेको सबभन्दा पहिलो कुरा चाहिँ के हो भने त्यो प्रकाश हो, स्वयंमा आफै प्रकाश हो। र दोस्रो कुरा त्यो अर्को लिबर्टी हो। यही आउँछ विश्वविद्यालय र प्राज्ञिक स्वतन्त्रताको कुरा। सम्पूर्ण रूपले त्यो स्वतन्त्र विश्वविद्यालयहरू स्वतन्त्रताको कुरामा म तपाईँहरू इतिहासको सानो आफै संलग्न भएको कुरातिर कोट्याउन चाहन्छु। म जुन बेला अहिले तपाईँहरू जुन नेपाल विद्यार्थी सङ्घमा हुनुहुन्थ्यो, त्यो पहिलो तयारी समितिको म संयोजक हो, म त्रिभुवन विश्वविद्यालयको महामन्त्रीको नाताले। त्यो बेलामा राजाको भोलिपल्ट मात्रै चाहिँ नि पर्सिपल्ट निपर्सिपल्ट चाहिँ नि राजाको कन्भोकेसनमा त्रिभुवन विश्वविद्यालय जाने क्रम थियो। हामीले मेरै संयोजकता नेतृत्वमा हामीले सबै बन्द गरेर राजालाई जान दिँदैनौँ भनेर चाहिँ धरना बसेका थियौँ युनिभर्सिटीभित्र। अब पञ्चायतको बेलाको त्यो निरङ्कुश शासन सत्ताले दरबारबाटै आदेश भयो, गृह मन्त्रालय तुरन्त तोडेर सबैलाई पक्रेर चाहिँ नि युनिभर्सिटीभित्र पसेर के अरे विद्यार्थी नेताहरूलाई पक्र भनेर। त त्यो बेलाको जति स्वतन्त्रता नि अहिले छैन भनेर म तपाईँलाई भनिरहेको छु। मेरा गुरु पनि हो, मलाई अङ्ग्रेजी पढाउनु पनि भयो, पछि त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर हुनुभयो सूर्यबहादुर शाक्यले औँलो ठडाएर के भन्नुभयो भने त्रिभुवन विश्वविद्यालयभित्र प्रहरी प्रवेश गर्नुको निम्ति मेरो छातीमाथिबाट प्रवेश गर्नुपर्छ, म यो प्राज्ञिक स्वायत्ततालाई पुलिसको केन्द्र बनाउन दिन्न भन्ने त्यस्ता मान्छे पञ्चायतकै बालान थिए, पञ्चायतकै भाइस चान्सलर। बरु म मेरा विद्यार्थीलाई सम्झाउँछु भनेर हामीले जुन माग पुरा गरेका थियौँ आधा पुरा भयो, हामीले सम्झौता गऱ्यौँ, राजा तोकेकै दिन कन्भोकेसनमा गए। तर त्यो बेलामा पनि प्राज्ञिक स्वतन्त्रता र त्रिभुवन विश्वविद्यालयको अस्तित्वलाई चाहिँ नि अनर्थ ढङ्गले संरक्षण गरिरहेका थिए। म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी मात्रै होइन, विद्यार्थी नेता मात्रै होइन, म त्रिभुवन विश्वविद्यालयको पोलिटिकल साइन्सको प्राध्यापक हो। प्राध्यापक हुँदाखेरि हामीलाई बडो गाह्रो थियो। हामी पोलिटिकल्ली चाहिँ नि मोटिभेटेड हाम्रो दृष्टिकोण थियो। त्यो पोलिटिकल पार्टीका मेरिट्स एन्ड डिमेरिट्सहरू पढाउँदा पोलिटिकल पार्टीको मेरिट्सको व्याख्या बढ्ता गर्यो भनेर पनि हामीलाई प्रश्न हुन्थ्यो। तैपनि त्यहाँका प्रिन्सिपलहरू रहन्थे। यो प्राज्ञिक स्वतन्त्रताभित्रको कुरा हो। यो प्राज्ञिक स्वतन्त्रता चाहिँ म अहिले के अनुभव गरिरहेको छु भने पञ्चायतको बेलामा विश्वविद्यालयहरूमा नियन्त्रण गरिएको थियो भने अहिले हामी आएपछि नियन्त्रण होइन मात्रै होइन, विभाजितै बनाइएको छ। त्यो बेला विभाजित थिएन कोही, किनभने जे जे खालका निर्देशन हुन्थ्यो, जसलाई राखेका हुन्थ्यो त्यो सबै चाहिँ नि त्यस्ता खराब हुँदैन थिए, बौद्धिक व्यक्तित्वहरू हुन्थे आफ्ना ढङ्गले। प्राज्ञिक स्वतन्त्रता के हो? प्राज्ञिक स्वतन्त्रता भने संसारमा सबैभन्दा ठुलो डेमोक्रेसीको one of the fundamental of democracy is academic freedom.
त्यो एकाडेमिक फ्रिडमले नै विश्वविद्यालय भनेको के हो? त्यो प्राज्ञिक स्वतन्त्रताको केन्द्र हो, त्यो समाज परिवर्तनको द्वार हो, त्यो अनुसन्धान र आविष्कारको भण्डार हो। त्यसलाई त्यो ढङ्गले हामी कसरी विकसित गर्न सकेका छैनौँ भनेर अहिले प्रत्येक विद्यार्थीहरूले सोच्नुपर्ने आवश्यकता छ। किनभने अहिले तपाईँहरू जो हुनुहुन्छ हाम्रो बेलाको हुनुहुन्न। अहिले तपाईँहरूले सोच्नुपर्ने के चिज छ भने whole globe has turn to be global village. एउटा विश्व नै एउटा सानो गाउँको रूपमा परिणत भएको छ। अहिलेका हाम्रा नेपालका विद्यार्थीले अहिले जन्मेको लन्डनको एउटा विद्यार्थीसँग अथवा टोकियोको अथवा वासिङटनको त्यो प्रतिस्पर्धासँग जुझ्नको निम्ति अब विश्वविद्यालयलाई बनाउनु पर्ने चाहिँ कस्तो, यतातिर चाहिँ सम्पूर्ण रूपले केन्द्रित बनाउनु पर्ने आवश्यकता छ। हामीले विश्वविद्यालयलाई यो मल्टी युनिभर्सिटी भनेर पहिला ल्याउने काम चाहिँ नेपाली कङ्ग्रेसले गरे, मल्टी युनिभर्सिटीको कन्सेप्ट। तर मल्टी युनिभर्सिटी हामीले त्यो बेला किन कन्सेप्ट तयार गऱ्यौँ भने त्यो कन्सेप्ट तयार गर्दा म पनि थिएँ। किन तयार गऱ्यौँ भनेदेखि यो त्रिभुवन विश्वविद्यालय मेचीदेखि महाकालीसम्म, उत्तर हिमालदेखि चाहिँ नि पहाडसम्मका अनेकौँ क्याम्पसहरूलाई चाहिँ नि त्यसले कन्ट्रोल गर्न सकेन। त्यस कारण रिजनल लेभलको क्याम्पसहरूमा त्यहाँ जति त्रिभुवन विश्वविद्यालयको थियो त्यति त्यही क्षेत्रका रिजनल युनिभर्सिटीहरूलाई दिएर सुव्यवस्थित बन्ने भन्ने पहिलो दृष्टिकोण थियो। तर हामीले त्यो अनुसार गर्न सकेनौँ। अब त हुँदा हुँदा लुम्बिनी विश्वविद्यालय नै इन्जिनियरिङ के अरे क्याम्पसको कुरा गरिरहेको छ। यो सेन्टर अफ एक्सलेन्स कसरी डेभलप गर्ने, कुन विश्वविद्यालयले आविष्कार र अनुसन्धानको कुन क्षेत्रलाई केन्द्रीकृत गरेर अगाडि बढ्ने भन्ने हामीले योजना र दृष्टिकोण बनाउनै सकेनौँ। अघि दिननाथजीले एकदमै ठिक भन्नुभयो कि यो इन्डियामा लर्ड मेकालेले जुन चाहिँ भारतीयहरूलाई ब्रिटिस साम्राज्यको दास बनाउने र खालि केवल के अरे यो कारिन्दा मात्रै बनाउने शिक्षा थियो, ठ्याक्कै हामीले त्यो हस्तान्तरण गऱ्यौँ र त्यो हस्तान्तरण पछि पनि त्यसलाई जुन खालको राष्ट्रिय रूपले सुधार गर्नुपर्ने त्यो सकेन। हामी अत्यन्त विभाजित दृष्टिकोणले शैक्षिक नीतिमा म अघि दुइटै साथीले भनेको थियो, म पनि शिक्षा मन्त्री त भएँ। मैले दिननाथजीसँग सोधेँ तपाईँ कति महिना भने, म 15 महिना भने, म त 8 महिना मात्रै भएँ, बडो छोटो समयको निम्ति भएको थिएँ। शिक्षाविद म आफै होइन, तर के भने म त हाई स्कुलको हेडमास्टरदेखि त्रिभुवन विश्वविद्यालयको पोलिटिकल साइन्सको लेक्चरर पनि भएँ। त्यसले गर्दा यो शैक्षिक क्षेत्रमा यो शैक्षिक क्षेत्रको प्राज्ञिक स्वतन्त्रता संरक्षण गर्नुको निम्ति झन् झन् दिन प्रतिदिन चुनौती विकसित भएको छ। हिजो राजाको टाइममा अडिएर मेरो छाती माथिबाट पुलिसभित्र पस्नुपर्छ, म जान्दिनँ भन्ने त्रिभुवन विश्वविद्यालयको मेरा गुरु सूर्यबहादुर शाक्य पनि सम्झिरहेको छु। अहिले चाहिँ नि संस्कृत विश्वविद्यालयको उपकुलपति उहाँ के अरे एयरपोर्ट जाँदा जाँदै विदेश गर्न लाग्दा नाटकीय शैलीमा अपहरण शैलीमा प्रधानमन्त्री कहीँ थुना परे पनि सम्झिरहेको छु। अब यो यसले प्राज्ञिक स्वतन्त्रता जन्मदैन। त्यसले के भने हो, नियन्त्रण र नियमन दुईटा पक्ष हो। नियन्त्रण भनेको पञ्चायतले शैक्षिक क्षेत्रलाई नियमन गर्न खोजेको। जर्ज बर्नार्ड शाले चाहिँ नि भनेका छन्, शिक्षा न राष्ट्रवादी हुन्छ, न अराष्ट्रवादी हुन्छ, न कहाँ साम्यवादी हुन्छ, न प्रजातन्त्रवादी हुन्छ। शिक्षा चेतना अभिवृद्धि गर्ने स्रोत हुन्छ। भोलि पर्सि त्यो चेतनापछि ऊ के हुनु मन लाग्छ उसले त्यही बेला हुन्छ। त्यस कारणले यो राष्ट्रवादी शिक्षाको नाममा हामीले एकचोटि दुमदुमी बजायो। अब अर्कोचोटि मेरा प्रिय मित्र दिननाथजीलाई नै भनौँ, जनवादी शिक्षाको एकचोटि खुब हो हल्ला चल्यो। तर वास्तवमा शिक्षा शैक्षिक चेतना अभिवृद्धि गर्ने, स्वतन्त्र मानसिकताको निर्माण गर्ने, आत्मसम्मान र आत्मनिर्भर हुने बाटोलाई तय गर्ने पद्धति हामीले निर्माण गर्न सकेकै छैन। त्यो पद्धति निर्माण नगर्नुमा म अहिलेसम्म यो भागभन्डाकै कुरा गर्दाखेरि पनि म तपाईँहरूसँग चाहिँ नि सार्वजनिक हो नि त, म 8 महिना शिक्षा मन्त्री हुँदा तपाईँहरू चाहिँ नि कम्युनिस्टको अत्यन्त कार्ड होल्डर नै साथी कमल कृष्ण जोशीजी भाइस चान्सलर हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय। मैले मन्त्रालय प्रवेश गरेको 3 दिनपछि उहाँलाई बोलाएर सम्पूर्ण रूपले प्राकृतिक स्वतन्त्रतामा म हस्तक्षेप गर्दिनँ, तर तपाईँ पनि यो सबैलाई पारदर्शी रूपले चाहिँ नि सन्तुलन गरेर लिएर जानुहोस् है त्यहाँभित्रको प्रशासन, मेरो र तेरो चाहिँ नभन्नुहोस्।
भनेको उहाँ अहिले पनि जीवित हुनुहुन्छ, कसैले कुनै पत्रकारले सोधे पनि मलाई आपत्ति छैन। अर्कोतिर त्यो बेलासम्म चाहिँ के थियो भनेदेखि जसको शिक्षा मन्त्री भयो, अब तपाईँहरूमध्ये तपाईँहरूलाई थाहा छैन, मलाई त शिक्षक सङ्गठनको जुलुसै आएर चाहिँ मन्त्रालय घेराउ गर्यो न काङ्ग्रेसकै शिक्षा मन्त्री हुँदा हुँदै। मैले के भने भनेदेखि यो त्यो बेलाको शिक्षक सङ्गठनको कम्युनिस्ट एमालेको सङ्गठनको तर्फबाट रमाकान्तजी भन्ने अध्यक्ष हुनुहुन्थ्यो। मैले शिक्षा मन्त्रीको नाताले उहाँहरूलाई के भने म शिक्षा मन्त्री हुँदाखेरि म सबैको साझा शिक्षा मन्त्री हुँ र घरमा भेट्दाखेरि म काङ्ग्रेस शिक्षा मन्त्री हुँ, तपाईँहरूको समस्यालाई विशेष रूपले मैले हेर्नुपर्छ, हेर्छु, होइन भने शिक्षक सङ्घको मात्रै प्रतिनिधि चाहिँ शिक्षा मन्त्रीको नाताले म हुन सक्दिनँ भन्दा त्यो बेला शिक्षक सङ्घका साथीहरूले धेरै विरोध गरे। शिक्षा मन्त्रालयबाट त्यो बेला विभिन्न देशमा शैक्षिक टुरमा पठाइन्थ्यो, तर पठाउँदाखेरि कस्तो गरिन्थ्यो भने जसको मन्त्री थियो त्यसको मात्रै जान्छ। मैले नै सुरु गरेँ, होइन म त्यस्तो गर्दिनँ। 60% शिक्षक सङ्घका मान्छेहरू र 40% चाहिँ नि सङ्गठनको पठाएर चाहिँ नि, र शिक्षक सङ्घको सम्मेलनमा पनि चाहिँ नि सधैँभरि चाहिँ नि सङ्गठनको मन्त्री हुँदा सङ्गठनले चाहिँ नि सम्मेलनलाई पैसा दिने, सङ्घको मन्त्री हुँदा सङ्घले को पैसा दिने खालको प्रचलन थियो। मैले त्यो बेला भने म चाहिँ दिन्न, यो राष्ट्रिय ढुकुटी सङ्घ र सङ्गठनको होइन भनेर मैले एक दुईजना व्यापारीलाई भनेर ल बरु त्यहाँबाट दिन्छु र शिक्षा मन्त्रालयबाट दिन्न भनेर मैले आफ्ना प्रयत्नमा मैले पनि सकेसम्म सन्तुलित राख्नुपर्छ। र यो शिक्षालाई यति धेरै अघि बलदेवजी त हिँड्नुभयो, उहाँले राजनीतिकरण भएन भन्नुहुन्छ, म चाहिँ ज्यादै राजनीतिकरण, अति राजनीतिकरणले गर्दा हाम्रो शैक्षिक शिक्षा क्षेत्र चाहिँ नि अराजक र अन्यल परिस्थिति भएको छ। त्यो अराजक र अन्यल परिस्थितिलाई चिर्नुको निम्ति हामीले हाम्रो तहबाट जे गऱ्यौँ, जति सकेनौँ, तपाईँहरू विद्यार्थीहरूले नेवी सङ्घले नेतृत्व गरेर यो भागभण्डाको विरोधमा जो अभियान सुरु गर्नुभएको छ, यो राष्ट्रिय हितको निम्ति र वास्तवमै शैक्षिक स्तरलाई गुणस्तरीय बनाउनुको निम्ति यो अत्यन्त आवश्यकताको पक्ष छ। किनभने अहिले जुन खालका भागभण्डाहरू भएका छन्, भागभण्डा भएकै छ, खास गरेर 46 साल अगाडि पनि के भागभण्डै भए त 46 सालपछि त यति देखिने गरेर के अरे यो 62 सालपछि त यति देखिने गरेर भागभण्डाहरू भयो। त्यसले गर्दाखेरि राजनीतिकरण र विभाजनले विश्वविद्यालय मात्र होइन, सम्पूर्ण शैक्षिक संस्थाहरूमा लाई धराशायी बनाउने, गुणस्तरीय उत्पादन नहुने, आत्मनिर्भर शिक्षा चाहिँ नि को विकसित स्थिति नहुने र एउटा बाउआमाले आफ्नो छोरछोरीलाई पढाउँदा यसलाई मालिक बनाउँछु, ठुलो मान्छे बनाउँछु, सम्पन्न बनाउँछु, यो आफ्नो खुट्टा टेक्ने देशको भविष्यको उज्जवल व्यक्तित्व बनाउँछु भनेर लागिरहेको हुन्छ। तर त्यही छोरो चाहिँ नि बिए पास गरेपछि चाहिँ नि अथवा एमए पास गरेपछि नोकरी खोजेर नोकर बन्नेतिर दौडिरहेको हुन्छ। त्यस कारण त्यो आत्मनिर्भर शिक्षा कसरी निर्माण गर्छ, त्यसरी त्यो त्यतातिर। र हाम्रो राष्ट्रिय आवश्यकता के हो? हाम्रो राष्ट्रिय आवश्यकता कृषिदेखि लिएर जलस्रोत, पर्यटनदेखि लिएर यी विभिन्न वन, यी विभिन्न सेक्टरमा हामीले आफैले आफ्नो उत्पादनहरूलाई चाहिँ नि पूर्णता प्राप्त गराउने, अनुसन्धान र आविष्कारमा नयाँ एउटा जनशक्ति तयार गर्ने काममा हाम्रो शिक्षा नीति पूर्ण रूपबाट एकातिर शिक्षा नीति असफल छ, अर्कोतिर प्रशासनिक संयन्त्र र राजनीतिक हस्तक्षेपले गर्दा परिस्थितिलाई झन् जटिल बनाएको छ। त्यस कारणले यो राजनीतिक हस्तक्षेप मुक्त प्राज्ञिक स्वतन्त्रता भएको विश्वविद्यालयहरूको निर्माणको निम्ति अघि सबै साथीहरूले भने जस्तो राष्ट्रिय शिक्षा नीति एउटा निर्माण हुनुपर्ने त आवश्यकता छ। राष्ट्रिय शिक्षा आयोग पनि गठन नभएका होइनन्, पटक पटक गठन भयो, तर त्यसले सामूहिक रूपबाट राष्ट्रिय हितको निम्ति राष्ट्रिय सहमतिबाट राष्ट्रिय शिक्षा नीति निर्माण गर्न सकेन। आफ्ना आफ्ना जो सरकारमा बसे तिनकै वरपरका इर्द गिर्दले चाहिँ नि त्यसलाई प्रभावित पारेर त्यसलाई प्रभावकारी बनाउन सकेका छैनौँ भने अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्टेज जुन अवस्थामा आइपुगेका छौँ, विभिन्न प्रदेशको जनशक्तिको आवश्यकता के हो, केन्द्रको जनशक्तिको आवश्यकता के हो, हाम्रा भावी नीति र कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्नुको निम्ति आविष्कारक को हुन्, त्यतातिर एउटा राष्ट्रिय शैक्षिक नीतिको निर्माण त सबभन्दा महत्त्वपूर्ण कुरा हो भने त्यो राष्ट्रिय शिक्षा नीतिको निर्माण एकातिर हो भने अर्कोतिर अहिले तत्कालै देखिएको भागभण्डाहरू अहिले राजनीतिकरणको तीव्र प्रतिक्रियामा आफ्ना आफ्ना पार्टीका कार्ड होल्डरहरूलाई विश्वविद्यालयले थमाउने, त्यहाँ नेतृत्व दिने खालको जुन प्रक्रिया र परिपाटी छ त्यसको विरोधमा म त तपाईँहरूलाई के भन्छु भने नेवी सङ्घ मात्रै होइन, यो समग्र भविष्यको नेपालको निम्ति चाहिँ नि अत्यन्त ठुलो आघात पर्ने विषयवस्तु भएको हुनाले अरू विद्यार्थी सङ्घहरूसँग पनि तपाईँहरूले चाहिँ नि संयोजन गरेर यसलाई जबरजस्त प्रभाव विकसित गर्ने कामतिर तपाईँहरू लाग्नुपर्ने जरुरी छ। किनभनेदेखि हेर्नु, संसारमा अघि पनि धेरै साथीहरूले भनिसक्नुभयो, जनशक्ति नै सबभन्दा ठुलो राष्ट्र निर्माणको शक्ति। द्वितीय विश्वयुद्धमा तहस नहस भएको हिरोसिमा र नागासाकी पछिको वर्षमा अहिले संसारको विश्वको सबभन्दा ठुलो आर्थिक शक्तिको रूपमा जापान किन उदय भएको? एउटा मरुभूमिमा 1947 पछि संसारभरिका यहुदीहरू जम्मा भएर चारैतिरबाट चाहिँ अरब मुलुकहरूबाट घेरिएर चाहिँ नि जहिले पनि सङ्कटमा परेको इजरायल अहिले किन शक्ति सम्पन्न भएको? It is nothing except यो पिपुल्स के अरे यो म्यान पावर। राष्ट्र निर्माणको सबभन्दा ठुलो शक्ति म्यान पावर। हामीसँग भएको म्यान पावर एकातिर ब्रेन ड्रेन भएर विदेशतिर गइरहेछ भने अर्कोतिर हामी आत्मनिर्भर र यो अनुसन्धान आविष्कारको क्षेत्रमा प्रबुद्ध जनशक्ति हामीले तयार गर्न सकेका छैनौँ, विशेषज्ञ जनशक्ति हामीले तयार गर्न सकेका छैनौँ। यसको निम्ति समग्र रूपबाट शिक्षा नीतिमा परिवर्तन त आवश्यकतै छ। म तपाईँहरूसँग कबुल गरेर भन्छु, म पनि शिक्षा मन्त्री भएको यत्रो ठुलो यात्रामा मेरो पार्टीले पनि यसमा चाहिँ नि जे जे निर्माण गर्न सकेका छैन, म पनि जिम्मेवार छु। हामी सबै आफ्नो आफ्नो ठाउँ जिम्मेवार छौँ। गल्तीलाई सुधार्ने नै लोकतन्त्र हो। लोकतन्त्र भनेकै के हो भने यो system, democracy is a system which learn by doing mistake. गल्तीहरू भएपछि त्यो गल्तीको प्रतिक्रियामा आएका जनआवाजलाई सम्बोधन गर्दै सुधार्दै त्यसलाई सुन्दर बनाउँदै जाने प्रक्रियालाई डेमोक्रेसी भन्छ। त्यहाँ डेमोक्रेसीमा हिजो हामीले गरेका गल्ती र कमजोरीलाई कमजोरी थियो, मैले आफैले नगरौँला, तर मेरो पार्टी संलग्न भएपछि म पनि त्यसको हिस्सेदार हो। भागमण्डा थियो, हामीले शैक्षिक क्षेत्रको राजनीतिकरणलाई नियन्त्रण गर्न सकेनौँ, सक्ने स्थिति पनि थिएन, अझै पनि गाह्रो छ। मैले पहिलाचोटि सुरु गरेँ कि शिक्षक साथीहरूलाई सक्रिय सदस्यता नदिने भनेर, यो राजनीतिकरणबाट चाहिँ नि मुक्त गर्नु पर्यो भनेर। अनि त्यसपछि आएर हाम्रो आमोद प्रसाद उपाध्यायले त्यसलाई लागू गर्नुभयो, शिक्षकहरूले झन्डै नपिटेको। मलाई त सुरु मात्रै गरे हुनाले अलिकति कम सुरु गर्ने त तिमी नै हो भनेर, तर आमोदजीको सबै शिक्षक विरोधी भए। त्यस कारण त्यो मनस्थिति परिस्थितिलाई चाहिँ नि आफैभित्र पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ। तपाईँ एउटा शैक्षिक चेतना र जागरणबाट ऊ काङ्ग्रेस होला, कम्युनिस्ट होला, कुन चाहिँ पार्टीलाई जाला, नर्सरीमा पढ्ने, केजीमा पढ्ने, 5 क्लासकोमा पढ्नेलाई नेवी सङ्घ र अखिल नेपालको सदस्यता भिडाएर त्यसले उसको बुद्धि बढ्छ, उसलाई त इम्पोज गरे भयो, लादिएको भयो उसलाई, त्यही मात्रै सिक्छ, अरू सिक्ने प्रवृत्ति नै उसको विकास हुँदैन। यसमा एउटा पार्टीले मात्रै गरेर सम्भव भएन। हामीले त्यो बेला शिक्षकहरूलाई चाहिँ नि प्रत्यक्ष राजनीतिमा संलग्न नगराउनु खोज्दा एमालेको शिक्षकै शिक्षकको राजनीतिलाई काउन्टर गर्न नसक्ने स्थिति हामीले देख्यौँ। त्यसकारण यस्ता धेरै पक्षहरू छन् जो पोलिटिकल्ली राजनीतिक दलहरूको बिचमा सहमति गर्नुपर्ने आवश्यकता छ भने एउटा त बृहत रूपबाट राष्ट्रिय शिक्षा नीतिमा राष्ट्रिय आवश्यकता, समयको सापेक्षता र एउटा आविष्कार के अरे यो अनुसन्धानकर्ताहरूको ठुलो जमात। अहिले भर्खर हाम्रो कसले नवराजीले भन्नुभयो कि अरे अनुसन्धानमा त कुनै बजेटै छैन। संसारभरि बजेट बनाउँदाखेरि एउटा विश्वविद्यालयको इकोनोमिक डिपार्टमेन्टका हेड र प्रमुखहरूसँग छलफल गर्छ त्यहाँको देशको सरकारले। हामी कहाँ कहीँ कहिले कसै हुँदैन। तपाईँहरूलाई एउटा म नाम त अहिले बिर्सेँ, बर्कले युनिभर्सिटीको एकजना द्वन्द्व व्यवस्थापनको प्रोफेसर जो डिन पनि हुन्, जो सिनियर मोस्ट मान्छे हुन्, उनी गएर चाहिँ नि साउथ अफ्रिका मुभमेन्टमा चाहिँ नि धेरै दिन बसेर डे क्लर्कसँग कुरा गरेर निक्सन र डे क्लर्कलाई भेटाउने काम उनले गरे, जो मान्छेसँग मैले बर्कले युनिभर्सिटीमा भेटाएँ। यस्ता संसारभरि जो प्राध्यापन क्षेत्रमा बसेका बौद्धिक क्षेत्रका मान्छेहरूको चिन्तन राज्यले लिनुपर्ने, त्यो राज्यले त अहिले त बुद्धि हुने जति राज्यले दुश्मन ठान्छ भन्ने खालको परिस्थिति चाहिँ देखा परेको छ। तर त्यति हुँदा हुँदै पनि मेरो आग्रह अहिले पनि के भने सबै मिलेर नेपालमा निष्पक्ष मान्छेको खडेरी परेको छैन, धेरै बौद्धिक निष्पक्ष व्यक्तिहरू छन्। यस्ता जिम्मेवारीहरू चाहिँ नि युनिभर्सिटीलाई सशक्त र जीवन्त बनाउनुको निम्ति निष्पक्ष खालका प्राज्ञिक मान्छेहरूलाई त्यतातिर प्रवेश गरौँ। यो भागभन्डा खास गरेर अरू क्षेत्रमा जे गरे पनि प्राज्ञिक क्षेत्रमा चाहिँ नि अत्यन्त असुहाउँदो मात्रै होइन, यसले सम्पूर्ण रूपबाट राष्ट्रिय भविष्यलाई नि गतिहीन विभाजित बनाउनेतर्फ लाग्छ। र नियमन मात्र होइन, अहिले प्राज्ञिक स्वतन्त्रता चाहिँ नियन्त्रण गरिएको अवस्थाहरू जुन देखा परेको छ त्यसले चाहिँ नि वास्तवमा राष्ट्रिय जो अहिलेको आवश्यकता हो त्यो पूर्ति गर्ने जनशक्ति पनि निर्माण हुँदैन र विद्यार्थीमा जुन जागर उत्साह र एउटा नयाँ चेतनाको अभिवृद्धि हुन्छ त्यो पनि निर्माण गर्ने स्थिति हुँदैन। र विद्यार्थीहरूभित्र बिचमा नि विभाजनको एउटा सबभन्दा महत्त्वपूर्ण कारक तत्त्व त्यो हुनसक्छ। हिजो यो निरङ्कुशताको विरुद्धमा विद्यार्थीहरूको लडाइँ जुन किसिमको आवश्यकता थियो, हामीले पनि आग्रह गऱ्यौँ। अहिलेको स्थितिलाई त्यसलाई चाहिँ नि अझ रचनात्मक बनाएर प्रतिस्पर्धा गर्नेतिर विद्यार्थीहरूले पनि सोच्नुपर्ने आवश्यकता छ। तीव्र राजनीतिकरणभन्दा र विश्वविद्यालयलाई भागभन्डा र राजनीतिकरणबाट मुक्त गराउने कुरा 11-12वटा जति झन्डै विश्वविद्यालय छन् तिनीहरूलाई चाहिँ नि स्वच्छ प्राज्ञिक स्वतन्त्रतापूर्ण र त्यसलाई चाहिँ नि के छ भने प्राज्ञिक स्वतन्त्रताको केन्द्र, त्यसलाई एउटा सामाजिक राष्ट्रिय परिवर्तनको संवाद र अनुसन्धान र आविष्कारको केन्द्रको रूपमा विकसित गर्नुको निम्ति विद्यार्थीहरूले जुन प्रयत्न गर्नुभएको छ, नेवि सङ्घका भाइ बहिनीहरूलाई मेरो हार्दिक रूपबाट धन्यवाद छ। मैले तपाईँहरूले जुन दिन माइती घर मण्डेलामा जुलुस निकाल्नुभयो त्यही दिन बेलुका समर्थन गरेर भन्या भन्थेँ, राम्रो काम गर्नुभयो तपाईँहरूले। यो हामीले गर्न नसकेका काम तपाईँहरूले गर्न आशा गर्ने भने हरेक पुरानो जेनेरेसनले नयाँ आउने पिँढीले आफूभन्दा राम्रो गरिदियोस् भन्ने हुन्छ। तपाईँहरूले यो राम्रो अभियान चलाउनु भएको छ, त्यस्तो राम्रो अभियानमा म जहिले पनि तपाईँहरूको साथमा छु भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।